जान्दिन हजुरलाई थाहा होला, हजुरलाई थाहा होला, ए प्रेम नगर भन्ने ठाउँ कहाँ होला।
कति बगाउँ आँसुका भल भन्दा, सुका भल भन्दा, धेरै माथि सुन्दरी जल भन्दा।
हे केही जान्दिन छु म त डम्मको, छु म त डम्मको, सुनेकी छु वृन्दावनसम्मको।
जब दिलमा राजुले थुनेसी, राजुले थुनेसी, सकिगो नि त्यहाँसम्म सुनेसी।
काम गर्दै जाने बेलामा चाहिँ सुधार्ने क्रमहरू कामहरू धेरै हुन्छन्। म यति मात्रै भन्न चाहन्छु कि अहिले यो लोकदोहोरीको यस्तो रोटीघरहरू धेरै खुलेको छन्। एउटा नयाँ प्रतिभाहरूले एउटा राम्रो प्लेटफर्म पाउने सम्भावनाहरू बढेर गएका छन्। मेरै पालामा यो थिएन होइन, एउटा रेडियो नेपालमा पस्नको लागि पनि एक हप्ता कुर्नु पर्थ्यो।
हजुर हजुर हजुर, बारीमाथि फुल फुल्यो गमस्ते, सबैजनालाई म ध्रुव कमेडीको नमस्ते हजुर है। विशेष गरी आज पनि हामी थाहा लाइभ दोहोरी लिएर आइसकेका छौँ। हाम्रा भगवान रूपी दर्शकवृन्दहरूमा आज पनि तपाईँहरू माझमा हामी विभिन्न भाकालाई समेट्दै अगाडि बढिरहेका छौँ। आशा छ पक्कै पनि तपाईँहरूले हेरिराख्नु भएको छ। हामी आज विशेष गरी अत्यन्तै सम्माननीय आदरणीय व्यक्तित्व, हाम्रो विशेष गरी लोकदोहोरीको लोकगीतको हाम्रो धरोहर खम्बा आदरणीय दाई, विशेष गरी मैले व्यक्तिगत र नानीहरूलाई जहाँसम्म लाग्छ हामीले सानो हुँदा पनि दाईको आवाज सुन्थ्यौँ, आदरणीय राजु परियार दाई आउनु भएको छ, दाईलाई स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी छेउमा भाका छोप्न बस्नु भएको छ। अत्यन्तै पहिला दोहोरी प्रतियोगिताहरूमा विभिन्न ठाउँमा नेपालका धेरै ठाउँमा जाने हाम्रो आदरणीय दाई मिलन गुरुङ दाई हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरी छेउमा भाका छोप्न हामी यसै थाहा दोहोरीकै हाम्रो मेम्बर हाम्रो चुडामणि भण्डारी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र त्यस्तै गरी छेउमा हुनुहुन्छ यसै थाहा अनलाइन टिभीका हाम्रा पत्रकार हाम्रो शरद रिजालजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र त्यस्तै गरी यता छेउमा हुनुहुन्छ हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रो चासो जनताको गुनासो जुन प्रोग्राम मेगा टेलिभिजनबाट आउँछ, हाम्रो पत्रकार दिपेश नेउपाने हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। मेरा प्यारी बहिनीहरू हुनुहुन्छ यसै थाहा दोहोरीकै टिम हाम्रो यतातिर हुनुहुन्छ, विशेष गरी निर्मला धमला, उहाँलाई पनि हामी स्वागत छ। र त्यस्तै गरी छेउमा भाका छोप्नलाई बस्नु भएको छ चन्द्रा कुमारी साई, उहाँलाई पनि स्वागत छ। र त्यस्तै गरी आज राजु दाईसँगै विशेष गरी घम्सा घम्सी दोहोरी गाउनलाई प्यारी बहिनी यसै हाम्रो थाहा लाइभ दोहोरीकै सदस्य हाम्रो सुजाता बिक हुनुहुन्छ। र त्यस्तै गरी छेउमा भाका छोप्नलाई हाम्रो यसै थाहा लाइभ दोहोरीकै सदस्य हाम्रो कामना ओली हुनुहुन्छ। त्यस्तै गरी यतातिर हाम्रो थाहा लाइभ दोहोरीकै सदस्य हाम्रो गङ्गा थापा हुनुहुन्छ। यतातिर प्यारी बहिनी मनिका राई, उहाँलाई पनि स्वागत छ। अब यसै गरी पछाडि हाम्रो वाद्यवादन विशेष गरी थाहा लाइभ दोहोरीकै सदस्य हामी सबैजना सदस्य विशेष गरी बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार, त्यस्तै गरी सारङ्गीमा हुनुहुन्छ सागर गान्धारी, त्यस्तै गरी मादलमा हुनुहुन्छ हाम्रो निम सङ्गीत, र त्यस्तै अर्को मादलमा हुनुहुन्छ हाम्रो सचेत भण्डारी, र त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ हाम्रो हिगमत साई। त्यस्तै गरी क्यामेरामा साथ दिइराख्नु भएको छ हाम्रो दिनेश नेपाली र हिमाल पुनले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामीले चाहिँ दोहोरी भाकालाई हामी प्रस्तुत गर्नतिर लागिरहेका छौँ। दाईको अनुमति माग्दै विशेष गरी यो गीत हामी आज फुलमा भमरा गीत गाउनेछौँ। यो गीतका लय शब्द हाम्रो आदरणीय दाई भगवान भण्डारी दाईलाई यहीँबाट नमन गर्दै सबैले जोरदार ताली साथ सम्मान गर्दछौँ। र विशेष गरी यसमा स्वर रहेको थियो हाम्रो आदरणीय भगवान भण्डारी दाई अनि आदरणीय सम्माननीय हाम्रो राजु दाई, राजु परियार दाई अनि आदरणीय सम्माननीय हाम्रो आदरणीय दिदी लक्ष्मी नेउपानेको रहेको थियो। यही गीतलाई विशेष गरी हामी सापटी लिँदै यही गीतलाई अत्यन्तै सम्मान गर्दै हामी यही गीतलाई जोड्नेछौँ दाई।
भाछ यो रोधी घरमा आई, यो रोधी घरमा आई। अभिवादन अनुजको अग्रजलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। यो रोधी घरमा आई, यो रोधी घरमा आई। अभिवादन अनुजको अग्रजलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
अभिनन्दन भेटैमा पाउने, भेटैमा पाउने, समकालीन साथी हौ झैँ लाउने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, भेटैमा पाउने, भेटैमा पाउने, समकालीन साथी हौ झैँ लाउने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे नजाने नि गीत गाउन रहर लाउने, गीत गाउन रहर लाउने, क्यारे नजिक हुने हो डर लाउने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। गीत गाउन रहर लाउने, गीत गाउन रहर लाउने, क्यारे नजिक हुने हो डर लाउने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
कुलको देउता रमाउलान् घरभित्र, रमाउलान् घरभित्र, चोखो माया हुन्छ रे डरभित्र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, रमाउँछन् घरभित्र, रमाउँछन् घरभित्र, चोखो माया हुन्छ रे डरभित्र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे म त साथी हजुरकै चित्रको, हजुरकै चित्रको, कस्तो प्रेम हो डरै भित्रको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। हजुरकै चित्रको, हजुरकै चित्रको, कस्तो प्रेम हो डरै भित्रको, फुलमा भमरा आउँदै
दिँदा नहोला भव्यता, नहोला भव्यता, यसलाई भन्छन् मायाको सभ्यता। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, नहोला भव्यता, नहोला भव्यता, यसलाई भन्छन् मायाको सभ्यता। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
ए बस्न मन थियो त्यही मनको घरभित्र, त्यही मनको घरभित्र, हजुर पस्न मिल्छ र डरभित्र, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, त्यही मनको घरभित्र, त्यही मनको घरभित्र, हजुर पस्न मिल्छ र डरभित्र, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
जब हुन्छु मायामा भर्ती, मायामा भर्ती, मेरा पनि हात काम छन् थरथर्ती। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मायामा भर्ती, मायामा भर्ती, मेरा पनि हात काम छन् थरथर्ती। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे बढ्दै आयो मायाको बेथानी, मायाको बेथानी, यता जस्तो होला र त्यता नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मायाको बेथानी, मायाको बेथानी, यता जस्तो होला र त्यता नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे भन्दिन म दिन मेरो रात मेरो, दिन मेरो रात मेरो, कस्तो भाछ छोइहेर हात मेरो। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, दिन मेरो रात मेरो, दिन मेरो रात मेरो, कस्तो भाछ छोइहेर हात मेरो। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे जम्का भेट भो मायामा फुली छु, मायामा फुली छु, कहाँ जाने हो सोध्नलाई भुलेछु,
किसिमको यो पनि पिरै हो, यो पनि पिरै हो, हामी जानी प्रेम नगरतिरै हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यो पनि पिरै हो, यो पनि पिरै हो, हामी जाने प्रेम नगरतिरै हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे म जान्दिन हजुरलाई थाहा होला, हजुरलाई थाहा होला, ए प्रेम नगर भन्ने ठाउँ कहाँ होला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हजुरलाई थाहा होला, हजुरलाई थाहा होला, प्रेम नगर भन्ने ठाउँ कहाँ होला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
कति बगाउँ आँसुका भल भन्दा, आँसुका भल भन्दा, धेरै माथि सुन्दरी जलभन्दा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आँसुका भल भन्दा, आँसुका भल भन्दा, धेरै माथि सुन्दरी जलभन्दा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे सुनेकी हुँ दुई मुटु छुन्छ रे, दुई मुटु छुन्छ रे, स्वर्ग भन्दा उत्कृष्ट हुन्छ रे, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, दुई मुटु छुन्छ रे, दुई मुटु छुन्छ रे, स्वर्ग भन्दा उत्कृष्ट हुन्छ रे, फुलमा भमरा आउँदै गरे निर्माया माया नमार, आउँदै गरे निर्माया माया नमार।
भोलि बचन यतिकै चर्क छ, यतिकै चर्क छ, जाने स्वर्ग नजाने नर्क छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यतिकै चर्क छ, यतिकै चर्क छ, जाने स्वर्ग नजाने नर्क छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे क्यारु मैले आफ्नो पन्जनाउन, आफ्नो पन्जनाउन, ए क्यार्नु पर्छ स्वर्ग झैँ बनाउन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार,
हुन्न पिरती नानी, पिरती नानी, पढी हौली कृष्णको कहानी, फुलमा आउँदै गर निर्माया माया नमार, पिरती नानी, पिरती नानी, पढी हौली कृष्णको कहानी, फुलमा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे केही जान्दिन छु म त डम्मको, छु म त डम्मको, सुनेकी छु वृन्दावनसम्मको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, छु म त डम्मको, छु म त डम्मको, सुनेकी छु वृन्दावनसम्मको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, ए आउँदै गर निर्माया माया नमार।
जब दिलमा राजुले थुनेसी, राजुले थुनेसी, सकी गोनी त्यहाँसम्म सुनेसी, फुलमा आउँदै गर निर्माया माया नमार, राजुले थुनेसी, राजुले थुनेसी, सकी गोनी त्यहाँसम्म सुनेसी, फुलमा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे राज गर्ने हो राजुले भ्याए, राजुले भ्याए, त्यति हो र प्रीतिको अध्याय, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, राजुले भ्याए, राजुले भ्याए, त्यति हो र प्रीतिको अध्याय, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
नजानेमा यही पात्र डल्लिन्छ, यही पात्र डल्लिन्छ, पहाड खस्छ समुद्र हल्लिन्छ, फुलमा आउँदै गर निर्माया माया नमार,
यही पात्र हल्लिन्छ, यही पात्र हल्लिन्छ, पहाड ढल्छ, समुद्र हल्लिन्छ, फुलमा भमर।
है आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भए अब त्यही ज्यानमा थपिनी, त्यही ज्यानमा थपिनी, ए टन्नै होलान् राजुका गोपिनी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, त्यही ज्यानमा थपिनी, त्यही ज्यानमा थपिनी, टन्नै
गोपिनीका हजार छन् इच्छा, हजार छन् इच्छा, त्यही हुन्छ राधाको परीक्षा। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हजार छन् इच्छा, हजार छन् इच्छा, त्यही हुन्छ राधाको परीक्षा। फुलमा नमर आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे दहीको ठेकी दुधैको धारो छ, दुधैको धारो छ, गोपिनी जोगाउनै गाह्रो छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, दुधैको धारो छ, दुधैको धारो छ, गोपिनी जोगाउनै गाह्रो छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
सकेसम्म जान्न मकै सानो, जान्न मकै सानो, विश्वास गर जोगिन्छु मै सानो। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, जान्न मकै सानो, जान्न मकै सानो, सकेसम्म जोगिन्छु मै सानो। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे अभिनन्दन चढाए पहिले त, चढाए पहिले त, मुटु चोरी लैदियो अहिले त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, चढाए पहिले त, चढाए पहिले त, मुटु चोरी लैदियो अहिले त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, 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 आउँदै गर निर्माया माया नमार।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यो गीत हामी प्रस्तुत गऱ्यौँ। हामी सानो सानो हुँदाखेरि पनि यो गीत सुन्थ्यौँ दाइ। विशेष गरी आज दाइकै मुखारबिन्दुबाट दाइकै आवाजमा सुन्न पाइयो गीत। विशेष गरी हामीले यो प्रत्यक्ष दोहोरी गर्दै गर्दा, प्रत्यक्ष दोहोरी गाउँदै गर्दा, यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले सल्लाहकारमा विशेष गरी हाम्रो रमेश पिजी दाई, आदरणीय दाई, अग्रज कलाकार दाई, त्यस्तै गरी हाम्रो आदरणीय अग्रज कलाकार चन्द्र शर्मा दाई, नारायण राईमाझी दाई, त्यस्तै गरी राजु परियार दाई, हजुरहरूलाई हामीले विशेष गरी बमबहादुर कार्की दाई, जस्तै बद्री पङ्गेन दाई सबै हुनुहुन्छ। संरक्षक पनि एउटा चाहिँ सल्लाहकार पनि राखेका छौँ दाइ। दाइलाई कस्तो लाग्यो विशेष गरी यो हाम्रो यो प्रत्यक्ष दोहोरी थाहा लाइभ दोहोरीमा आउँदाखेरि र हामीसँग चाहिँ सहकार्य गर्दाखेरि?
मैले अब के भनौँ होइन, त्यत्रो दिग्गज दिग्गज व्यक्तिहरू सल्लाह गरेर बस्नु भएको छ। म एउटा अघि नै मैले गीतमा पनि दर्शाएको थिएँ, समकालीन साथी जस्तो लाग्छ होइन, सबै सबै मेरो साथीहरू। तर पनि एउटा कार्यक्षेत्रमा प्रवेश गरेको आधारमा हेर्नुपर्दा त्यो मेरो 20-22 वर्षको क्षेत्र हो यो।
त्यहाँसम्म 20-25 वर्षको लगानी छ मेरो यसमा।
हजुर
यो लगानी कसरी जोगाउने भन्ने चिन्ता जसलाई पनि हुन्छ नै।
हजुर
तर हामीलाई अग्रजहरूले जुन शिरोभार सुम्पिनु भएको छ, उहाँहरूले लगानी गर्नुभएर पो हामीले ब्याज खान पाउँछौँ जस्तो लाग्छ होइन। सबभन्दा पहिला स्रष्टा जोगाउनुपर्छ, स्रष्टाहरूले जोगाउन सक्नु पऱ्यो। अग्रजलाई त्यो ठाउँको अहिलेको हाम्रो पिँढीले त्यो स्तरको चाहिँ सम्मान दिन सक्नु पऱ्यो होइन।
हजुर
त्यस कारणले यसरी जान सक्यो भने पक्कै पनि थाहालाई थाहा नै होला होइन के हो यो क्षेत्र भन्ने कुरा। आगामी दिनमा कमी कमजोरी भन्ने कुरा त्यो गर्दै जाने बेलामा चाहिँ सुधार्दै जाने कुरा हो।
हजुर
एकैचोटि कमी कमजोरीभित्रै हो हामी सुरु गर्ने होइन, सबै कुरा नभई भएर हामीले चाहिँ सुरु गर्दैनौँ कुनै पनि कुरा।
हजुर
त्यस कारणले काम गर्दै जाने बेलामा चाहिँ सुधार्ने कामहरू धेरै हुन्छन्। म यति मात्रै भन्न चाहन्छु कि अहिले यो लोकदोहोरीको यस्तो रोटीघरहरू धेरै खुलेको छन्। एउटा नयाँ प्रतिभाहरूले एउटा राम्रो प्लेटफर्म पाउने सम्भावनाहरू बढेर गएका छन्।
हजुर
मेरै पालामा यो थिएन होइन।
हजुर।
एउटा रेडियो नेपालमा पस्नको लागि पनि एक हप्ता कुर्नु पर्थ्यो भने त्यो जमाना छैन अहिले। अहिले आफै स्रष्टा आफै कम्पनी होइन, त्यो सहज वातावरण बनेको छ। यो बेलामा चाहिँ नव प्रतिभाहरूलाई ल्याउने काम गर्नुहोला ताकि उनीहरूलाई यहीँबाट चाहिँ उहाँको भविष्य निर्धारण हुने काम गरोस्। र म्युजिसियन साथीहरूलाई पनि मेरो आग्रह के छ भने सकेभर यो बाजा, हाम्रो लोक बाजा अझै बढेको राम्रो सङ्ख्यामा पनि। अहिले मैले 5 जना देखाएको छु, 8-9 जना भएको अझ राम्रो हुन्छ। किनकि बाजामा अहिले हामीले गीतले भन्दा नि हाम्रो श्रोता दर्शकहरूले बाजामापट्टि पनि ध्यान दिएको मैले पाउँछु। त्यस कारणले सबैको राम्रो होस्, प्रगति होस्, यही शुभकामना।
धेरै धेरै धन्यवाद दाइ। विशेष गरी तपाईँको सल्लाह सुझावले हामी अगाडि बढ्नेछौँ र अग्रज व्यक्तित्वहरू सबैलाई मैले कुनै नाम पनि छुट्याएँ होला प्रत्यक्ष अप्रत्यक्ष रूपमा। कलाकार तपाईँको समकालीन हुनुहोला, हाम्रो भगवान भण्डारी दाइकै गीत गाउँदै गर्दाखेरि जस्तो अहिले अलिकति हजुर यो अलिकति अहिले हाम्रो लोकदोहोरी प्रतिष्ठानले रोयल्टीको कुरा भएको छ दाइ, तपाईँ चाहिँ एउटा जिम्मेवारी व्यक्ति भए भएर के छ यसको अलिकति हामीलाई भाइ बहिनीहरूलाई सल्लाह सुझाव?
मभन्दा अग्रज हुनुहुन्छ अवश्य पनि। यो जुन तपाईँहरूले यो भाका दाइसँग अनुमति लिनुभयो कि भएन, दाइ सर्जक हुनुहुन्छ यसको होइन, पक्कै पनि दाइले भाइहरूलाई माया गर्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु। यो प्रतिष्ठानले भन्दा पनि हामी आफैले पनि बुझ्नुपर्ने हो होइन।
हजुर
एउटा स्रष्टा जोगिए हामी जोगिन्छौँ भन्ने मेरो यो पहिल्यैदेखिको मेरो सुरुवाती कालदेखिकै मेरो यो आवाज अहिले आएर चाहिँ यसले चाहिँ ठाउँ पाएको छ, खुसी लाग्छ।
हजुर
तर प्रतिष्ठानले कसरी यो गइरहेको छ, यसको निर्णय कहिले गर्छ भन्नुभन्दा नि हामीले अहिलेदेखि निर्णय गरिदिनु राम्रो हुन्छ होइन।
हामी सुरुवात गर्नेछौँ दाइ। हजुर
प्रतिष्ठानको आफ्नो निर्णय हुँदै गर्छ, हामी यताबाट सुरु गर्दै गर्छौँ, ठ्याक्कै त्यो मिल्न जान्छ।
हजुर
त्यस कारणले स्रष्टा जोगाउँ र नयाँ प्रतिभालाई प्रोत्साहन गरौँ, यही मेरो नारा हो।
हस्। दोहोरी गाउँदै गर्दा, प्रत्यक्ष दोहोरी गाउँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्?
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो सुवर्ण अवसर जुराइदिनु हुने हाम्रो थाहा प्रत्यक्ष लाइभ दोहोरीका ओनरहरू है सबैजना, सँगै आदरणीय दाईलाई। राजु दाईसँग दोहोरी गाउन पाउँदाखेरि छुट्टै खालको त्यो मैले गाइरहेको छु कि गाइरहेको छैन जस्तो फिल हुने।
जस्तो तपाईँ यही गीत सुन्दाखेरि कति उमेरको हुनुहुन्छ त्यो कुरा
सायद खै मैले कहिले सुने भन्ने थाहा छैन, जान्ने भएपछि चाहिँ सुन्थेँ गाउँथेँ होइन। त्यो मभन्दा म जन्मनभन्दा पहिल्यै आएको पनि हुनसक्छ र पछि आएको पनि हुनसक्छ।
आज दाइसँग यसो प्रत्यक्ष गाउँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम आफैले आफैलाई होइन म पनि केही गर्न सक्छु है, म राजु दाईसम्म आइपुगेँ भने भोलि होइन उहाँले समकालीन भनेर हामीलाई सम्बोधन गरिरहँदाखेरि साँच्चीकै हामी पनि केही गर्न सक्छौँ है भन्ने जस्तो लाग्यो। उहाँले जति गाउन त सकिँदै सकिँदैन, तर पनि त्यो हुन्छ नि भित्रैदेखि त्यो स्पिरिचुअल शक्तिहरू चाहिँ आइरह जस्तो लाग्यो।
जस ऊर्जा तपाईँमा।
Thank you so much दाई मिठो साथको लागि।
धेरै धेरै धन्यवाद। विशेष गरी अग्रज आदरणीय कलाकार, समकालीन, विशेष गरी नवकलाकार सबैलाई अत्यन्तै लोकदोहोरी पारखी, देश तथा विदेशमा रहनुहुने भगवान रूपी दर्शक र आजको विशेष अतिथि हाम्रो आदरणीय दाई राजु परियार दाई र सुजाता बहिनी, हामी यही प्रत्यक्ष दोहोरी थाहा प्रत्यक्ष दोहोरीको हाम्रो सदस्य हुनुहुन्छ। हामीले तपाईँ माझमा यो गीत पुरानो भाका आदरणीय दाई भगवान भण्डारी दाईको यो विशेष गरी लय शब्दमा रहेको यो गीत फुलमा भमरा प्रस्तुत गऱ्यौँ। विशेष गरी धन्यवाद दिनुपर्छ भगवान भण्डारी दाई र त्यस्तै गरी राजु परियार दाई, लक्ष्मी न्यौपाने दिदीलाई सम्झँदै विशेष गरी नमन गर्दै उच्च सम्मान प्रकट गर्दै हामी आजको यो बसाइबाट हामी बिदा हुन्छौँ। सबैलाई बिदा दिनुहोस् र अर्को भागमा फेरि हामी अन्य अतिथिसँग हामी रमाउँदै तपाईँसँग आउँछौँ। जय गीत, जय सङ्गीत।